होइन,
किनभने सुभाष घिसिङले देखाएको बाटैबाट हामी यो लक्ष्य हासिल गर्न सक्छौँ, अरू बाटै छैन।
सुभाष घिसिङको
आज मान्छेले ट्र्याक चेन्ज गर्दाखेरि, पोलिटिकल ट्र्याक चेन्ज गर्दाखेरि मान्छे भङ्गालेको, दार्जिलिङ दिशाहीन भएको। दार्जिलिङ दिशाहीन हुनुको कारण चाहिँ सुभाष घिसिङ मुर्दाबाद, सिक्स सेड्युल गो ब्याक है, सिक्स सेड्युल चाहिँदैन, हरियो झन्डा जलाउँदा, हरियो झन्डालाई सताउँदा, हरियो झन्डा नचिन्दा दार्जिलिङको यो पहाडको दुर्दशा।
दुर्दशा।
र मोहन घिसिङको एउटा ठुलो उयो एउटा आफ्नो पोलिटिकल पार्टीको झन्डा चाहिँ थाँतीमा राखेर सबै आऊ, किनभने जिएनएलको झन्डामा अब इगो हुन्छ। लु गोजा बमले इनिसिएटिभ लियो, हामीले this experiment has been done. Madan तामाङले पनि कलेक्टिभ लिडरसिपको कुरा गर्थ्यो है, कलेक्टिभ लिडरसिपको कुरा गर्थ्यो, तर फेलियर भयो।
तपाईँहरूलाई अलिकति होइन
हाम्रो मान्छेमा यत्रो ठुलो इगो लिएर बसेको छ कि ऊ आफै भयङ्कर हुने, यहाँ त सबै प्रेसिडेन्ट हुने चाहियो भने हेर्नुहोस् त, फेसबुकको लिडरहरू सबै यहाँ फेसबुक उड्यो भने नि, मार्क जुकरबर्गले फेसबुक एक महिनाको लागि बन्द गर्यो भने 99% यो भुइँफुट्टा नेताहरू तुरेर जान्छ।
होइन होइन, तपाईँले यो चाहिँ बन्द गरिदियो भने तपाईँको इन्टरटेनमेन्ट त बन्नुहुन्छ होला नि त।
मेरो इन्टरटेनमेन्ट म त्यसै पनि गरिरहेकै हुन्छु।
ल, तर